नमस्कार। स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने आभास टेलिभिजनमा छौँ यतिखेर हामी। र यतिखेर हामी आभास विशेषमा नेपाली काङ्ग्रेसको 14औँ महाधिवेशनका सन्दर्भमा रहेर विभिन्न उम्मेदवार तथा आकाङ्क्षीहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा आजको श्रृङ्खलामा हामी भरतपुर महानगरपालिका वडा नम्बर 7 का नेपाली काङ्ग्रेसबाट वडा सभापति पदमा आकाङ्क्षी देखिनुभएका विनोद ढकालसँग कुराकानी गर्न लागिरहेका छौँ। विनोदजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद विजयजी।
के छ, नेपाली काङ्ग्रेसको 14औँ महाधिवेशनको सेड्युल एउटा आइसकेको छ।
14औँ महाधिवेशन नेपाली काङ्ग्रेसले ढिलै गरी भए पनि सुसम्पन्न गर्न लागिरहेको छ। सर्वप्रथम म नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयलाई धन्यवाद दिन चाहन्छु। यद्यपि टाइममा हुनुपर्थ्यो, केही कमी कमजोरी, केही कारणहरूले गर्दा ढिला भयो। अब हामी आशा छौँ 18 गतेबाट, यही 18 गतेबाट हाम्रो चुनाव घोषणा गरिएको छ। अब यो चुनाव नसर्ला भन्ने आशा छ र हामी सम्पूर्ण कार्यकर्ता साथीहरू स्थानीय तहमा एकदमै लागेर अगाडि बढिराख्नु भएको छ। यो उत्साहलाई केन्द्रले सम्मान गर्दै 18 गते नै अधिवेशन सुरुवात गर्छ भन्ने आशामा राख्न चाहन्छु।
जस्तो यो क्रियाशील सदस्यताको विवाद थियो विभिन्न जिल्लाहरूमा, चितवनमा त्यस्तो केही थियो?
विजयजी, वास्तवमा क्रियाशील विवाद चितवनमा पनि केही देखियो, केन्द्रमा पनि छ, धेरै जिल्लाहरूमा छन्। चितवनको हकमा भरतपुर 7 मा पनि केही क्रियाशील विवाद देखिए। त्यति मात्र होइन, राप्ती, रत्ननगरका केही वडाहरूमा समेत क्रियाशील विवाद देखिएको थियो। त्यसलाई जिल्लामा हामीले निवेदन दियौँ, जिल्लाले पनि पहल गर्न कोसिस गरिएन। हामीले केन्द्रमा उजुरी गऱ्यौँ, केन्द्रको निर्णय आइसकेको छ र केन्द्रले गरेको निर्णयलाई हामीले मान्नुपर्छ र हामी प्रजातान्त्रिक पार्टीको हैसियतले हामीले मानेका छौँ। केन्द्रले गरेको निर्णयअनुसार नै हामी अधिवेशनमा जाने तयारी पनि गरिरहेका छौँ।
जस्तो केन्द्रले प्रतिनिधि पठाउने कुरा थियो, अहिलेसम्म चितवन जिल्लामा आइसक्नु भएको के छ?
केन्द्रले निर्वाचन अधिकृत पठाइसकेको भन्ने मैले सुनेको छु। एकजना कमल पोखरेल सर आउँदै हुनुहुन्छ अरे, सायद उहाँ चितवन आज आइपुग्नुहुन्छ। चितवन आज पार्टी कार्यालयले पनि विभिन्न तह तब्काका नेपाली काङ्ग्रेसमा आबद्ध नेतृत्वहरूलाई मिटिङ बोलाएको सुनेको छु। सायद आज केही छलफल होला।
युवा नेता, सामाजिक व्यक्तित्व तथा व्यवसायी पनि हुनुहुन्छ विनोद ढकाल। उहाँले वडा नम्बर 7 मा, भरतपुर महानगरपालिकाको वडा नम्बर 7 मा वडा सभापतिकोमा आकाङ्क्षा देखाउनु भएको छ अहिलेसम्म। यो अलिकति सुरु गरौँ न, जस्तो तपाईँको राजनीतिक यात्रा विद्यार्थीकाल अथवा तरुण दल के कसरी चाहिँ सुरुवात भयो, अलिकति राजनीतिक यात्रा बताउनु त।
मेरो जन्मस्थान गोर्खा। हामी गोर्खा पढ्दै गर्दा श्री जनकल्याण माध्यमिक विद्यालयबाट मैले विद्यालय सुरु गरेँ। त्यो विद्यालयको इकाइको सचिव र अध्यक्ष हुँदै मैले नेपाल विद्यार्थी सङ्घको राजनीतिको यात्रा सुरु गरेँ। त्यही क्रममा नेपाल विद्यार्थी सङ्घ गोर्खा जिल्लाको सहसचिव हुँदै सचिवसम्मको कार्यभाग सम्हालेँ। गोर्खा काठमाडौँ सम्पर्क समितिमा रहेर, नेपाल विद्यार्थी सङ्घ गोर्खा काठमाडौँ सम्पर्क समितिमा रहेर काम गरेँ। त्यसपछि मेरो बसाइ आउने क्रम चितवनमा बसेँ। चितवनमा बस्दै गर्दा म तरुण दलमा आबद्ध भएँ र तरुण दलको चितवन जिल्लाको सदस्य भएर मैले केही समय काम गरेँ। त्यस पछाडि साबिक भरतपुर नगरपालिका नेपाली काङ्ग्रेसको कार्य समितिको सदस्य भएर पनि मैले काम गर्ने अवसर पाएँ। अहिले म सङ्घ संस्था समन्वय समिति चितवनको सचिवको रूपमा पनि काम गरिरहेको छु र 13औँ महाधिवेशनमा मैले भरतपुर महानगरपालिका वडा नम्बर 7 बाट अध्यक्षको प्रत्याशीको रूपमा आफूलाई प्रस्तुत गरेको थिएँ। त्यति बेला पनि मैले झिनो मतले हारेँ र यसपालि साथीहरूले त्यो हारलाई जितो भन्दै मलाई केही माया गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु। आशा छ।
उम्मेदवारी नै चाहिँ किन, पहिला पनि तपाईँले त्यसरी उम्मेदवार भइसक्नु भएको, भर्खरको युवा पनि हुनुहुन्छ, अहिले चाहिँ वडा सभापति बनिहाल्नुपर्ने त्यस्तो के?
मैले चाहिँ वास्तवमा राजनीतिक यात्रामै अगाडि बढिरहेको भए पनि म त्यता व्यावसायिक प्लस राजनीतिक मैले दुवै यात्रालाई अगाडि बढाएँ, पारिवारिक सामाजिक कारणले पनि। अहिले मैले स्थानीय तहमा नै बसेर सङ्गठन सुदृढीकरण गर्न सकेँ भने यहाँहरूलाई थाहा छ काङ्ग्रेसभित्र धेरै गुट उपगुटहरू छन्, वाद विवादहरू छन्, सकारात्मक सोचको अभाव छ। त्यो कुरालाई स्थानीय तहबाट नै हामीले निरूपण गर्दै लग्यौँ भने सङ्गठन सुदृढ हुन सक्छ। अर्को पाटो भरतपुर 7लाई मैले किन अहिले सङ्गठनमा अगाडि बढाउँ भने हामीले गत स्थानीय चुनावमा नेपाली काङ्ग्रेसको राम्रो प्रभाव रहेको वडामध्ये एउटा भरतपुर 7 थियो। त्यो वडामा हामीले स्थानीय निर्वाचनमा अध्यक्षलाई गुमाउन पर्यो। त्यो सबैभन्दा पीडा हामीलाई लाग्यो। यसको मतलब के थियो भने सङ्गठनभित्र रहेका साथीहरू, नेपाली काङ्ग्रेसमा आबद्ध रहेका साथीहरू सङ्गठनप्रति आस्था नराखिकन जाँदै गर्दा हामीले अध्यक्ष गुमायौँ, 4 जना सदस्यहरू जित्यौँ। त्यसकारण पनि मैले सङ्गठनमा केही कमी कमजोरी छन्, अग्रज नेतृत्वहरूले यो सङ्गठनलाई राम्रोसँग अगाडि बढाउन सक्नु भएन, मैले केही समय दिनुपर्छ, सङ्गठन सुदृढीकरणमा मेरो भूमिका रहन सक्छ भन्ने उद्देश्य राखेर मैले उम्मेदवारी प्रस्तुत गरेको छु।
जस्तो युवा राजनीति भनौँ न, नेपाली काङ्ग्रेसको युवा राजनीति, त्यसै तरुणबाट एकचोटि अब पार्टीमा एकैचोटि पार्टीमा हाम फाल्न खोज्दै हुनुहुन्छ?
पार्टीमा त म नगर सभापति, भरतपुर महानगरपालिका नगर कार्य समितिमा रहेर पनि काम गरेँ। अहिले पार्टीको म सदस्य पनि हो, भरतपुर 7को चुनाव हारिसकेपछि मनोनित सदस्य पनि हो। त्यसकारण अब पार्टी अध्यक्ष भएर नै काम गर्नुपर्छ। हामीसँग थुप्रै कमी कमजोरीहरू छन् त्यहाँ। अहिले हामीसँग पार्टी कार्यालय छैन। जग्गादाता हुनुहुन्छ एकजना सुजना ढकाल, उहाँले जग्गा दिनुभएको छ। पार्टी कार्यालय आफ्नै जग्गामा बनाउन पनि मेरो पहल रहनेछ। यहाँहरूलाई थाहा छ, हामी चुनावको महाधिवेशनको पूर्व सन्ध्यामा हामी क्रियाशील वितरण गर्ने गर्छौँ, सङ्गठन सुदृढीकरण गर्दैनौँ। साधारण सदस्य नै हामीले सुरुवात गर्नुपर्छ। साधारण सदस्य वितरणको काममा मेरो भूमिका रहनेछ। किनभने सबै हामी दुःखको नाम दुःखमा कुरा गर्छौँ, तर साथ दिन हामी पुग्दैनौँ। घर घर काङ्ग्रेसको एउटा अभियान, काङ्ग्रेसले गरेका राष्ट्रिय कार्यक्रमहरू सचेत गराउनको निमित्त पनि मेरो उम्मेदवारी हुनेछ। मैले अघि नै भने गुटगत अन्त्य, यो गुटलाई अन्त्य गर्दै सकारात्मक सोचका साथ अग्रजहरूलाई सम्मान गर्दै युवा विद्यार्थी भाइ बहिनीहरू जो छन् उनीहरू पनि सङ्गठित रूपमा छैनन्। जिल्लामा पनि यहाँले देख्नु भएको छ, विवादहरू धेरै छन्, नेवी सङ्घमा तरुणमा धेरै विवादहरू छन्, तर त्यसलाई सङ्गठित रूपमा हामीले गर्न सकेनौँ। हामीले केन्द्रलाई मात्रै दोष दिन्छौँ। आफ्नो वडाको नेवी सङ्घ, आफ्नो वडाको महिला सङ्घ, आफ्नो वडाको भातृ सङ्गठनहरू हामीले सङ्गठित गर्न सक्यौँ भने वडा हुँदै, क्षेत्र हुँदै, जिल्ला हुँदै केन्द्रसम्म त्यो अभियान पुग्छ। त्यसकारण म केन्द्रलाई मात्रै दोष दिन्न, वडा तहदेखि नै यो अभियान सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो भातृ सङ्गठनका कतिपय उहरूको पनि चुनाव भएकै छैन नि, धेरै समय भइसक्यो।
यो विडम्बना नै हो काङ्ग्रेसभित्र। यो अहिलेसम्म म्याद थप्दै गइएको छ। हामी चाहन्छौँ कार्यकालभित्र नै अधिवेशन गरियोस्, किनभने जब अधिवेशन हुन्छ कार्यकर्ताहरू सक्रिय रहन्छन्, एकले अर्कालाई चिन्ने मौका पाउँछ। हाम्रो यो टीका प्रणालीको अन्त्य हुनुपर्छ भन्ने हाम्रो सोच हो अहिले। र धेरै भातृ संस्थाको कार्यकाल थपिएको छ। एउटै साथी 6-7 वर्ष एउटै सङ्गठनको नेतृत्व गर्नुभएको छ, त्यो साथीले कुनै परिवर्तन गर्न खोज्नु भएको छैन। नातावाद, नेतृत्वको नजिक, त्यसले गर्दा केही काङ्ग्रेसभित्रका सङ्गठनमा कमी कमजोरी भएकै कारण हामीले यसको विरुद्धमा समयमा अधिवेशन गरौँ, समयमा सचेत बनाऊँ भन्नका लागि पनि हो।
जस्तो नेपाली काङ्ग्रेस अहिले सरकारमा पनि छ र यस समयमा अब चाहिँ पार्टीको अधिवेशन महाधिवेशन हुँदैछ, यो फेरि सर्ने अथवा भनौँ न त्यहाँको राजनीतिले मन्त्रीमण्डल विस्तारदेखि अनेक कुराहरू यावत कुराहरूले गर्दाखेरि चाहिँ यो फेरि महाधिवेशन सर्ने त होइन भन्ने अझै कार्यकर्ताहरूलाई अझै चाहिँ
यो केही हल्ला छ। अब मैले बुझेअनुसार प्रधानमन्त्री एवं पार्टी सभापतिले अहिले उहाँ सङ्कटको घडीमा पनि हुनुहुन्छ, किनभने अहिले महाधिवेशन नगराउँ पार्टीका कानुनी मान्यता नहुन सक्ला, अब पार्टीको भित्र विरोध आउन सक्छ। अहिले चुनाव गराउँ अन्य साथीहरूले सपोर्ट गर्नुभएको छैन, केही आन्तरिक द्वन्द्वहरू छन्, त्यहाँ केही कमी कमजोरी छन्, तर पनि चुनाव गराउनलाई पार्टी सभापति लाग्नु भएको छ। धेरै वाद विवादको बिचमा मिलाउने कोसिस गरेर अगाडि बढेको मैले बुझेको छु। सायद 18 गते नै नभए पनि 22-23 भित्र चुनाव हुन्छ भन्ने मैले बुझेको छु। चुनाव गराउन पार्टी सभापति प्रतिबद्ध हुनुहुन्छ। यहाँलाई थाहा छ सरकारको विषयमा हामीले धेरै भनिराख्नु पर्दैन। काङ्ग्रेस अहिले सरकारमा जान योग्य पार्टी होइन, प्रतिपक्षमै बस्नुपर्ने पार्टी हो। तर पनि देशको परिस्थिति, देशको राजनैतिक घटनाक्रमले फेरि काङ्ग्रेसलाई सरकारमा पुर्यायो। तर पनि अहिले राम्रोसँग मन्त्रीमण्डल गठन गर्न सकेको छैन। विविध कारणहरू यहाँले पनि बुझ्नु भएको छ। एमालेभित्रको राजनीतिक द्वन्द्व, माओवादीभित्रको द्वन्द्वको कारणले अहिले पनि सरकार पूर्ण रूपमा गठन हुन सकेको छैन। यद्यपि पार्टी सभापति चुनाव महाधिवेशन गराउन तत्परताका साथ लाग्नु भएको छ मैले पाएको सूचना अनुसार।
यतिखेर तपाईँ आवास विशेषमा हुनुहुन्छ। आवास विशेषमा हामी विनोद ढकालसँग कुराकानी गरिरहेका छौँ। उहाँ युवा नेता, सामाजिक व्यक्तित्व र व्यावसायिक व्यक्तित्व पनि। उहाँ भरतपुर महानगरपालिका वडा नम्बर 7बाट नेपाली काङ्ग्रेसका वडा सभापतिको रूपमा आकांक्षी देखिनु भएको छ। उहाँसँग रहेर कुराकानी गरौँ। अहिलेलाई छोटो व्यावसायिक विश्राम।